तपाईँहरूले बनाउनु भएको हो, हामीले बनाएको हो।
ए एकछिन बन्द गरौँ न, हल्ला हो।
सोझो सोझो रुखलाई चाहिँ छानी छानी काटिन्छ भने जस्तै सोझो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ। आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर। अब त्यसकै लागि क्लास लिन राम्रोसँग लिइरहेको छु मैले, तपाईँहरूसँग राम्रोसँग बोल्नको लागि।
अब आशिकाजी, हजुर आशिकाजी, अब हिजो सडकमा खरो दह्रो तरिकाले प्रश्न उठाउनुहुन्थ्यो, यो भएन त्यो भएन भन्नुहुन्थ्यो।
हो
अब डेलिभरी दिने ठाउँमा आउनु भएको छ, म्यान अब जनतालाई खुसी पार्ने ठाउँमा
हो, अब जवाफ दिने ठाउँमा आफै छु।
कतिको दिन सक्नुहुन्छ, खुसी पार्न सक्नुहुन्छ जनतालाई?
त्यही त, त्यसकै लागि हामी चाहिँ अब आज जुन हाम्रो 2 दिने क्लास छ, यो चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, म धादिङ क्षेत्र नम्बर 1 मा सबैजनालाई धन्यवाद, घर घरमा गएर धन्यवाद दिन जाँदाखेरि मलाई चाहिँ किन होइन कस्तो डर थियो भने नयाँ यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ। अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो। तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास, ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग फेसल के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने, फेस टु फेस चिन्ने अवसर पायौँ। अनि जुन अवसर चाहिँ रासोपाले जुटाइदिनु भएको छ त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु।
के के सिक्नुभयो त हजुरले?
होइन, कसरी राख्ने भने के कुरा निर्देशन दिँदैन, पहिला पढेर आउनुहोस् होइन, त्यतिकै बोलेको होइन त्यो कुरा, बोल्नु भएको छैन। अनि प्रश्न नै यता हेर्नु
अब त्यसो भए व्यथितिको विरुद्धमा जसरी
छ भने बोल्ने मात्रै भन्ने छ, सांसदको काम बोल्ने मात्रै हो त। वा एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमा विकास हुन्छ हो। त्यस
अब काम गर्नलाई त मन्त्री हुनुपर्छ कि कार्यकारी
बुझ्नुभयो नि, काम गर्नलाई पहिला
कुन चाहिँ मन्त्री हुन चाहनुहुन्छ भन्नुहोस्?
तपाईँले दिने हो मन्त्री?
होइन, हामीले होइन, तपाईँको चाहना के छ?
ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन,
होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
तपाईँको चाहना छैन? होइन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, म पढ्दैछु, मैले सिक्दैछु, अगाडि बढ्दैछु। हजुर हो, 2 दिनमा ल हेर्नु त कति भइसक्यो।
बढी छ मनमा संसदमा आइसकेपछि सडकमा गएर नगर भन्ने, अलि बढी कानुनमा काम गर भन्ने छ।
हो हो,
यसो हो भने संसदमै पनि कानुनी रूपमा पनि केही परिमार्जन गर्नुपर्ने छ।
छ नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेरै चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देशले छलाङ मार्छ।
आशिकाजी, हिजो सडकमा प्रश्न उठाउन सजिलो हुने रहेछ कि उत्तर दिने ठाउँमा?
त्यो चाहिँ अलिकता उत्तर दिने ठाउँमा चाहिँ अलिकता गाह्रो हुँदो रहेछ।
मैले अनुरोध गरिराख्नु भएको
प्रश्न सोध, तपाईँहरूले जस्तो सोधिरहनु भएको छ नि एकदम सजिलो छ, उत्तर दिने ठाउँमा चाहिँ अलिकता जवाफदेही हुने ठाउँमा चाहिँ अलिकता गाह्रो हुन्छ। र सुशासन भनेकै जवाफदेही ठाउँ रहेछ क्या, त्यो चाहिँ अलिकता अलिक बुझेर। हस्, धन्यवाद। हस्।
नमस्कार नमस्कार आशिकाजी, ल प्लिज you can. मैले गरौँ।
दुवैजना युवा माननीयज्यूलाई स्वागत छ।
हस् हस्, धेरै धन्यवाद सबैलाई, धेरै धन्यवाद।
के सन्चै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु म।
अब पहिलोचोटि संसदमा छिर्नु भएको छ, ओरिएन्टेसन क्लास
हो
क्लासहरू कतिको प्रभावकारी भइरहेछ?
यस्तो हो, हामी के कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू खरो रूपमा प्रश्न गर्नुहुन्थ्यो पुरानाहरूलाई। अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काममा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि।
विद्वानहरूलाई ढुङ्गा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
5 वर्षमा नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू?
त्यस अनुसार कुरा गरिरहेछौँ।
अब तपाईँ त एउटा
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ। बाँकी कुरा सुलभजीले राख्नुहुन्छ।
सुलभ सर, स्वागत छ।
हस्, धेरै धन्यवाद सबैलाई।
हस्, thank you.
माननीयज्यू, अब संसदमा छिर्दै हुनुहुन्छ, अब जिम्मेवारी जसरी प्रश्न गरिन्थ्यो अब उत्तर दिने ठाउँमा हुनुहुन्छ, कतिको जिम्मेवारी फिल भइरहेछ?
पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीले अलि बढी नै जनताहरूले हामीले अझै भन्यो भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको अवस्था
अब तपाईँहरूले त बहानाबाजी गर्ने पनि छुट छैन, सङ्ख्याको कमी पनि छैन। अब त तपाईँहरूले जनतालाई स्पष्ट रूपमा हामीले यो यो गऱ्यौँ भनेर जानुपर्नेछ। अबको 5 वर्षपछि त्यसको के छ कार्ययोजना, तपाईँहरूले कसरी गरिराख्नु भएको छ तयारी?
हो। हामी सबै क्षेत्रबाट आफूले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ। र मैले पनि केही न केही अब आफू कानुन निर्माणमा, सुशासन ल्याउनमा, हिजोको दिनमा जेनजीले गरेको आन्दोलनमा त्यो देखिएको अत्याधिक दलीयकरण कसरी रोक्न सकिन्छ सार्वजनिक निकायहरूमा नियुक्तिमा भन्ने विषयमा चाहिँ त्यो पोलिसीगत रूपमा त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि मेहनत गरिरहेको छु। हो, हामीले त्यो पनि भइरहेको छ, हामीले गरिरहेका छौँ त्यस विषयमा।
अब जसरी तपाईँ आफै कानुनको विद्यार्थी पनि कानुन संशोधन गर्न कतिको सजिलो होला, के छ?
कानुन संशोधन त गर्नै पर्नेछ। अब हामी संविधानै केही विषयमा त संविधान संशोधन पनि गरौँ कि भन्ने पनि छलफलहरू हिजोका दिनमा पनि उठेका हुन्, हामीले गर्न पनि खोजेकै हो। तर न्यूनतम कानुनमै भनौँ अथवा केहीको नियमावलीमै संशोधन गरेर त्यसले प्रभाव गर्ने संवैधानिक कानुनसम्म हामीले संशोधन गर्न सक्यौँ भने त्यसले अवश्य नै एउटा देशमा सुशासनको वातावरण, देशमा अत्याधिक रूपमा देखिएको भ्रष्टाचारलाई कसरी नीतिगत रूपमा सम्बोधन गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि धेरै नै मेहनत गरिरहेको अवस्था छ र मेरो विषय विज्ञता पनि त्यो भएको हुनाले त्यसमा चाहिँ काम भइरहेको जानकारी गराउँ।
संविधान संशोधन गर्न सजिलो छ तपाईँहरूलाई, के छ?
तपाईँहरूले यो कुरा बुझी पनि रहनु भएको छ, राष्ट्रिय सभा चाहिन्छ, कतिपय विषयमा प्रदेश सभामा
सबैलाई राजनीतिक दललाई विश्वासमा लिनु पर्ला होइन?
हो, यो नेसनल कन्सेन्ससको विषय पनि हो संविधान संशोधन। तर केही विषयहरूमा चाहिँ हामीले सक्छौँ कि भनेर पनि हामीले अगाडि बढ्दैछौँ, हामीले त्यस विषयमा मेहनत गरिरहेको अवस्था छ। हस्,
100 दिनको कुरामा तपाईँले सहकारी पीडित चाहिँ 100 दिनभित्र
हजुर,
100 दिनभित्र सहकारीमा हुने पैसा फिर्ता पाउने अथवा कुनै लिमिट राखेर भन्नुभएको थियो तपाईँको सिर्नामा, त्यो विषय कसरी कार्यान्वयन हुन्छ? अब कहिलेबाट सरकार बनेको दिनबाट चैत 12 गतेबाट कार्यान्वयन हुन्छ कि कहिलेबाट?
यस्तो छ। अब मैले पनि मेरो वाचापत्रमा पनि त्यसलाई यथाशीघ्र सम्बोधन गर्ने भनेर अब ठ्याक्कै टाइम डेट के कसो होला, भोलिका दिनमा सदन सरकार बन्दै गर्दा होइन त्यहाँ सम्बन्धित मन्त्रालयमा मन्त्री नियुक्त गर्ने कुरा ढिलो चाँडो होला के कसो होला, त्यसमा अलिकति तलमाथि हुनसक्छ डेटको हिसाबले। तर हामीले यो कुरालाई चाहिँ अब हाम्रो पार्टीलाई नै सबैभन्दा बढी आक्रमण हुने विषय भएको हुनाले सबैभन्दा पहिला यो विषय सम्बोधन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही भएर यो विषयमा म आफै पनि जस्तो कतिपय अवस्थामा अभियोजन नै नभएका व्यक्तिहरूलाई पहिचान गरेर अभियोजन गर्नुपर्ने व्यवस्था छ, हामीलाई दायित्व अहिले जनताले सुम्पिनु भएको छ। कतिपय अवस्थामा चाहिने भन्दा बढी अभियोजन भएका व्यक्तिहरूलाई त्यो अभियोजन हटाउनु पर्ने दायित्व पनि हामीलाई छ र विशेष त त्यो बचतकर्ताको बचत जोगाइदिनु पर्ने र उहाँहरूलाई फिर्ता गर्नको क्रममा चाहिँ हामीले त्यो इकोसिस्टम चाहिँ निर्माण गर्नुपर्ने अवस्था भएको हुँदाखेरि त्यस विषयमा हामीले गर्छौँ भनेर लागिरहेका छौँ। अब केही दिनपछि मन्त्री परिषद बन्छ पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यो बनिसके पश्चात यसको चाहिँ तपाईँहरूले कामै देखाउन पाइयोस् होइन, बोल्न मात्र नपरोस्, कामै देखाउन पाइयोस् भन्ने पनि हामीले लागिरहेको अवस्था छ।
मन्त्रीको रूपमा तपाईँलाई कानुन मन्त्री देख्न पाउँछौँ कि पाउँदैनन् आम जनताले, के छ? के छ इच्छा आकाङ्क्षा?
यस विषयमा मैले बोल्ने भन्दा पनि सम्माननीय अब केही दिनपछि प्रधानमन्त्री पनि नियुक्त हुनुहुन्छ, त्यसपछि पार्टी पनि हाम्रो सिङ्गो नेतृत्व पङ्क्ति छँदैछ, सिङ्गो पार्टी नै छ, त्यसले उचित निर्णय गर्ने विषय हो यो। हामीले बोल्ने भन्दा पनि त्यो विषय भएको हुनाले यसमा मैले केही कुरा पनि गरिनँ।
धन्यवाद।
यहाँ हाम्रो सुम्निमा उदास म्याम पनि आउनु भएको छ, अब तपाईँहरूले चिन्नु पनि भएको छ होला होइन। ल उहाँ।
नमस्कार सबैजनालाई।
नमस्कार माननीयज्यू, हजुरको शुभ नाम?
हजुर।